भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार साउन महिनामा जग्गाको कारोबार गत वर्षको तुलनामा केही सुधारिएको थियो। चाडपर्वका कारण असोज महिनामा सुस्ताए पनि मङ्सिरदेखि बढेको कारोबारमा पुसमा पनि निरन्तर सुधार देखियो। तर माघ महिनामा पुनः खस्किएको छ। गत वर्षको माघमा 1,41,000 पटक जग्गा कारोबार भएकोमा यस वर्षको सोही अवधिमा 6.38%ले कमी आएर 1,32,000 भएको छ। विगतका वर्षमा भदौ र असोजमा कारोबार घटे पनि माघ महिनामा बढेको देखिन्थ्यो। तर यो वर्ष अर्थतन्त्र शिथिल हुँदा घर जग्गाको माग बढ्न नसकेको विभागको भनाइ छ।
अहिले जग्गाको खरिद बिक्री कम हुनुको पछाडि भनेको जनताको क्रय शक्ति नै घट्ने हो पहिलो कुरो। समग्र भनेको जो आर्थिक मन्दी भन्छन्, अहिलेको आर्थिक मन्दी एक हिसाबको चाहिँ असर परेको छ, रोजगारी अवसरहरू बढेको छैन। अर्को विषय भनेको जुन सहकारी को समस्याहरू देखियो, देखिसकेपछि धेरैजसो चाहिँ हाम्रा अब सानो पुँजीहरू सहकारीमा राखेको, सहकारीले चाहिँ अब सङ्कटग्रस्त भएको अवस्थामा पनि उनीहरूले राखेको पुँजीलाई चाहिँ अब जग्गामा लगानी गर्नको लागि आफूले पैसा प्राप्त नहुँदाखेरि, सहकारीबाटै प्राप्त नहुँदाखेरि पनि जग्गा खरिद बिक्री चाहिँ अब गर्न नसकेको अवस्था पनि छ।
महँगा जग्गाको खास माग नबढे पनि उपत्यकाका काठ क्षेत्रका सस्ता जग्गाको कारोबार भने केही भइरहेको देखिन्छ। जग्गामा लगानी गर्ने भन्दा पनि पछिल्लो समय आवास तथा कृषि प्रयोजनका लागि खरिद गर्नेहरू धेरै देखिन्छन्। व्यवसायीहरू भने सरकार तथा राष्ट्र बैंकको नीतिले घर जग्गा कारोबार शिथिल बनाएको दावी गर्छन्।
विदेशमा बस्ने नेपालीहरूले घर किन्नलाई यहाँ पैसा आउँदाखेरि उसले चाहिँ नि ट्याक्सेबल इन्कम भनेर पहिला प्रुभ गर्नु पर्यो। त्यो प्रुभ गर्ने आधार के हो त भन्दा उसले अस्ट्रेलियामा पैसा कमाएको छ भने उसको इन्कमलाई चाहिँ वडामा लगेर प्रमाणित गरेर अनि मेरो चाहिँ यति पैसा छ है स्यालेरी, अनि मलाई चाहिँ एउटा घर किन्न पाउनु पर्यो भनेर उसले एप्लिकेसन दिनु पर्यो। भनेपछि ब्याङ्कमा अहिले सिस्टम के हो, यो खालको छ। अब यो यस्तो खालको जुन पोलिसीले अनि कसले कुन चाहिँ नेपालीले घर किन्न सक्छ?
घरजग्गा कारोबार सुस्ताउँदा राज्यलाई प्राप्त हुने आम्दानी पनि कम भएको छ। गत पुसमा 4 अर्ब 25 करोड रुपियाँ घर जग्गा कारोबारबाट राजस्व प्राप्त भएकोमा माघमा 3 अर्ब 87 करोडमा सीमित भएको छ। घर जग्गा कारोबार सुस्ताउँदा सहकारीमा रहेको समस्या पनि सुधार आउन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।